ल आजको पहिलो क्वेसन रहेको छ, क्वेसन नम्बर 1 मा छ, चिया खेतीको यहाँ वैज्ञानिक नाम सोधेको, साइन्टिफिक नाम तपाईँलाई सोधेको छ। अप्सन एमा छ क्यामेलिया थाइफेरा, अप्सन बीमा छ क्यामेलिया साइनेन्सिस, सीमा रहेको छ माथिको दुवै, अप्सन डीमा छ कुनै होइन। ल अब साथीहरूले चाहिँ चियाको साइन्टिफिक नेम के हो साथीले ट्राई गर्नुहोस्। त्यो दिएको मध्ये चाहिँ चियाको साइन्टिफिक नेम कुन मिल्छ अब तपाईँहरू ट्राई चाहिँ गर्नु है त। ल अब यसमा दुईटा दिएको छ, क्यामेलिया साइनेन्सिस अर्को चाहिँ क्यामेलिया थाइफेरा दिएको छ। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् है त। यसमा चाहिँ धेरैको एन्सर चाहिँ बी भन्नुभएको छ, धेरै साथीले बी ट्राई गर्नुभएको छ, के के साथीहरू सी पनि आइदिएको छ। र सक्दो सबै साथी ट्राई गर्नु। हामी यो पनि एकदमै चिया खेतीबाट तपाईँ चाहिँ बारम्बार सोध्छ चिया खेती, उखु के अरे चिया खेती, तपाईँ चाहिँ कफी खेती एकदम इम्पोर्टेन्ट छ। कफीभन्दा पनि बढी चाहिँ चिया तपाईँले धेरैपल्ट सोधेको छ। र यसको सही विकल्प चाहिँ यहाँ धेरै साथीले बी भन्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, अप्सन सी माथिको दुईटै हो है त। यसको सही विकल्प चाहिँ अप्सन सी भन्ने साथीले यसमा मिलाउनु भएको छ, क्यामेलिया साइनेन्सिस अथवा क्यामेलिया थाइफेरा दुइटै हुन्छ साथीहरू है त। यसको ख्याल गर्नु भएको छ नि त। जस्तै यसको चाहिँ दुईटा, यसको साइन्टिफिक नाम चाहिँ दुई तरिकाले हामीले चाहिँ ख्याल गर्छौँ, एउटा चाहिँ साइनेन्सिस, अर्को चाहिँ थाइफेरा भन्ने कुरो ख्याल गर्ने। अर्को चाहिँ यो कुन देशबाट तब चाहिँ जस्तै क्यामेलिया साइनेन्सिस र यो हो थाइफेरा छ, यो चाहिँ फरक फरक कन्ट्रीबाट तपाईँ के भएको छ त, यो चाहिँ यसको चाहिँ ओरिजिन फेरि उत्पत्ति चाहिँ दुईटा देशबाट भएको। एउटा चाहिँ साइनेन्सिसको कुरा गर्ने हो भने चिनबाट उत्पत्ति भएको हो भने तब चाहिँ यो जुन थाइफेरा छ यसको चाहिँ क्यामेलिया थाइफेरा भन्ने तपाईँ चाहिँ यो बर्माबाट चाहिँ उत्पत्ति भएको भन्ने कुरो ख्याल गर्ने। तपाईँले उत्पत्ति कुरा सोध्छ साथी, ओरिजिन चाहिँ हो क्यामेलिया साइनेन्सिसको ओरिजिन कुन देशबाट भएको सोध्यो भने त्यतिखेर चाइना अथवा चिन हाल्नु पऱ्यो। र तपाईँले चाहिँ क्यामेलिया यो थाइफेराको सोध्यो भने बर्माबाट भएको यसको ओरिजिन भएको भन्ने कुरा साथीहरूले ख्याल गर्ने। र यसको साइन तपाईँ यसको कुन फ्यामिलीमा पर्छ र यसको चाहिँ फलको आकार कस्तो हुन्छ, कुन टाइपको हुन्छ भन्ने कुरा पनि सोध्छ तपाईँले चाहिँ यसलाई पनि ख्याल गर्ने। ल अब चाहिँ त्यसै गरी हामी दुईमा प्रवेश गरौँ। यहाँ दुईमा रहेको छ, यहाँ नेपालमा सर्वप्रथम चिया खेतीको सुरुवात कहिले भएको थियो? अप्सन एमा छ विक्रम सम्वत 2019, बीमा के अरे 1920, अप्सन बीमा छ विक्रम सम्वत 2016, सीमा छ विक्रम सम्वत 2023, अप्सन डीमा रहेको छ विक्रम सम्वत 2035। ल अब चाहिँ यहाँ यसको पनि ट्राई गर्नुहोस्। नेपालमा चाहिँ सर्वप्रथम चिया खेतीको सुरुवात तपाईँ सोधिएको छ। ल यसको अब साथीहरूले चाहिँ एन्सर ट्राई गर्नु पर्ला है त। र यसको चाहिँ धेरैको एन्सर चाहिँ ए नै भन्नुभएको छ, धेरै साथीले ए ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प रहेको छ, हामी क्वेसन नम्बर दुईमा छ, दुईको सही विकल्प अप्सन ए विक्रम सम्वत दुई हजार के अरे 1920 हो, 1920 हो है त। यसमा पनि धेरैले मिलाउनु भएको छ, 1920 हो साथीहरू है त। हो तपाईँ चाहिँ कुन जिल्लाबाट अथवा कुन प्रदेशबाट सोध्यो भने तपाईँ चाहिँ कोशी प्रदेश, कहाँबाट सुरुवात भएको थियो चिया खेतीको? कोशी प्रदेशबाट। अब प्रदेश नम्बर 1 भन्दा पनि तर कोशी प्रदेश भनेर बुझ्नु पर्यो विशेष गरी चाहिँ कोशी प्रदेश र तपाईँको चाहिँ अब कोशी प्रदेश कुन जिल्लाबाट सोध्यो भने इलाम है त। कुन प्रदेश, कोशी प्रदेश कुन जिल्लाबाट सोध्यो भने इलामबाट भन्ने कुरा ख्याल गर्ने। कसको पालामा सुरुवात भएको थियो, कसले सुरुवात गरेका थिए सोध्यो भने त के आनन्द भन्नुहोस् त, यो पनि तपाईँ सोध्छ नि। हो गजराज सिंह थापाले चाहिँ सुरुवात गरेका थिए भन्ने कुरा त्यो पनि ख्याल गर्ने है त। हो तपाईँले यी तिनटै कुरा यसको चाहिँ नेपालमा सुरुवात 1920, कुन जिल्ला इलाम, कुन प्रदेश इलाम भन्ने बित्तिकै कोशी प्रदेश, र कसको पालामा त कसले गरेका थिए यसको सुरुवात भन्यो भने गजराज सिंह थापाले चाहिँ गरेका थिए भन्ने कुरा यसरी ख्याल गर्ने तपाईँले सोध्छ साथीहरू है त। हो जस्तै अप्सन बीमा विक्रम सम्वत 2016 दिएको छ नि, यो तपाईँले बुझ्नु भएको छ। हो निजी स्तरबाट तपाईँ चाहिँ सर्वप्रथम पहिले चिया बगानको स्थापना कहिले भएको थियो सोध्यो भने, चिया बगानको स्थापना सोध्यो भने हो निजी स्तरबाट तपाईँ सर्वप्रथम विक्रम सम्वत 2016बाट चाहिँ सोह्रमा भएको थियो भन्ने कुरो ख्याल गर्ने। कुन जिल्लाबाट सोध्यो भने त्यही कोशी प्रदेश झापा जिल्लाबाट है त। यो तिनवटा कुरा ख्याल गर्ने तपाईँले सोध्छ साथीहरू है त। अब तपाईँले सोध्छ यसलाई पनि एकदम ख्याल गर्ने। ल अब त्यसै गरी अप्सन सीमा तपाईँले 23 देख्नु भयो नि, 23 हो यो 23 भन्ने बित्तिकै तपाईँले ख्याल गर्न सक्नु भएको छ। 23 भन्ने बित्तिकै तपाईँले चाहिँ यो सरकारी स्तरबाट हो, सरकारी स्तरबाट चाहिँ चिया विकास निगमको स्थापना कहिले भएको थियो सोध्यो भने, चिया विकास निगमको स्थापना चाहिँ सरकारी स्तरमा कहिले भएको थियो सोध्यो भने विक्रम सम्वत 2023 भन्ने कुरा यो तपाईँले पनि ख्याल गर्ने। अब 35 को कुरा गर्दै गर्दा त 35को चाहिँ कुरा गर्ने हो भने हो, यो चाहिँ नेपालमा अथवा नेपालमा सर्वप्रथम पहिले चिया प्रशोधन कारखानाको स्थापना है। हो, नेपालमा सर्वप्रथम पहिले चिया प्रशोधन कारखाना स्थापना सोध्यो भने अप्सन डीमा दिएको नि त अब 2035 हो, विक्रमसम्म 2035मा चाहिँ सर्वप्रथम पहिले चिया प्रशोधन कारखानाको स्थापना चाहिँ भएको थियो भन्ने कुरा यो पनि ख्याल गर्नु है त। यो स्थापना कुराहरू सोध्छ, यसलाई पनि साथीहरूले अलिकति ख्याल गर्नु पर्यो। ल, अब त्यसै गरी हामी अगाडि बढ्छौँ। 2016मा भनेको त हामीले सोह्रमा चाहिँ जुन कोशी प्रदेश झापा जिल्लामा चाहिँ पहिलो चिया बगानको स्थापना हो निजी स्तरबाट, त्यो पनि सरकारी होइन कि निजी, यो पनि ख्याल गर्ने। ल, अब त्यसै गरी हामी 3मा प्रवेश गरौँ। अर्थोडक्स चिया प्रति रोपनी कति बिरुवा आवश्यक पर्छ भनेको छ। अप्सन एमा छ 600देखि 700, बीमा छ 700देखि 800, सीमा रहेको छ 800देखि 1000, अप्सन डीमा छ 1000देखि 1200। ल, अब चाहिँ यो अर्थोडक्स चियाको चाहिँ प्रति रोपनी कति बिरुवा चाहिँ आवश्यक पर्ला, अब तपाईँहरूले ट्राई चाहिँ गर्नु पर्यो है त। ल, यसमा चाहिँ धेरैको एन्सर बी आएको छ, धेरै साथीहरूले बी ट्राई गर्नुभएको छ। यहाँ तपाईँले अर्थोडक्स चिया भनेको छ, त्यो कारण चाहिँ यसको सही विकल्प चाहिँ अप्सन बी हो साथीहरू, अप्सन बी हो 700देखि 800, 700देखि कति त 800 बिरुवा चाहिँ प्रति रोपनी चाहिँ अटाउन सकिन्छ, लगाउन सकिन्छ भन्ने कुरा ख्याल गर्ने। यो तपाईँले सोध्यो अर्थोडक्स चिया, तपाईँले यही कुरा चाहिँ सिटिसी चिया सोध्यो भने कति हाल्नु पर्यो तपाईँ चाहिँ अप्सन एमा चाहिँ 600देखि 700 हो, सिटिसी सोध्यो भने तपाईँ चाहिँ 600देखि 700 हाल्नु पऱ्यो भने यहाँ तपाईँले अर्थोडक्स सोधेको छ, अर्थोडक्स भन्ने बित्तिकै अब कति हाल्नु पऱ्यो 700देखि 800 बिरुवा चाहिँ लगाउन सकिन्छ प्रति रोपनी भन्ने कुरा ख्याल गर्ने। यसका धेरै कुराहरू छ साथीहरू, कति मिटर उचाइसम्म लगाउने क्षेत्रफल कति, तपाईँले चाहिँ उत्पादन हुने समय कुन हो, तपाईँले यस्ता धेरै कुराहरू छ, तपाईँले एकचोटि चाहिँ ट्राई चाहिँ गर्नु है त। ल, सबै कुराहरू पढ्नु पर्ला। अब त्यसै गरी हामी चारतर्फ लाग्छौँ। चिया बगानको माटो कति कति वर्षको फरकमा चाहिँ परिचय गर्नुपर्छ भनेको छ। अप्सन एमा छ 2-2 वर्ष, बीमा छ 3 दिन, सीमा छ 4-4, अप्सन डीमा रहेको छ 5-5 वर्ष। ल, अब चाहिँ चिया बगानको माटो चाहिँ परिचय गर्नु पर्यो भने तपाईँले कति कति वर्षको चाहिँ फरकमा हामीले गर्ने त ट्राई गर्नुहोस् त। अब ल, यसमा चाहिँ धेरै साथीहरूले बी भन्नुभएको छ। ल, सबै साथी ट्राई गर्नुहोस् त, सबै ट्राई गर्नुहोस् त। ल, धेरैको एन्सर चाहिँ बी आएको छ र केही साथीहरूले सी पनि भन्नुभएको थियो। हामी क्वेसन नम्बर 4मा चाहिँ चारको चाहिँ अब ट्राई गर्छौँ है त। ल, ओके, ल, thank you so much. यसको सही विकल्प चाहिँ अप्सन सी हो साथी, अप्सन सी 4-4 वर्ष है त। हो, 4-4 वर्षमा चाहिँ परीक्षण गर्नुपर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु। यसको सही विकल्प चाहिँ अप्सन सी 4-4 वर्ष है त। ल, ओके, धेरै साथीहरूले मिलाउनु पनि भएको छ। यहाँ तपाईँले सोधेको, यहाँ तपाईँले के सोधेको छ भने चिया बगानको माटो चाहिँ कति वर्षको फरालमा अन्तरालमा चाहिँ परीक्षण गर्नुपर्छ भनेको छ। 4-4 वर्षको अन्तरालमा चाहिँ गर्नुपर्छ भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्ने है त। यसमा धेरै कुरा चियाको बारेमा तपाईँले चाहिँ पढ्नुपर्ने कुरा धेरै छ साथीहरू है। हो, सिटी चिया कुन क्षेत्रको लागि उपयुक्त, जस्तै तपाईँ चाहिँ पहाडी क्षेत्रको लागि चाहिँ कुन चिया उपयुक्त तपाईँ सोध्छ साथीहरू, कुन हो पहाडी क्षेत्रको लागि चाहिँ कुन चिया खेती गर्दा उपयुक्त हुन्छ, तराईको लागि कुन क्षेत्रको लागि कुन चिया उपयुक्त हुन्छ, यस्ता कुराहरू छ। यसको पिएचको कुराहरू छ, धेरै कुराहरू छ तपाईँले पढ्नुपर्ने। मैले अलिक सर्टकटमा मात्रै भने साथीहरूलाई होइन। ल, अब त्यसै गरी हामी पाँचतर्फ लाग्छ। नेपालको कतिवटा जिल्लामा व्यावसायिक रूपमा चिया खेती भइरहेको छ भनेको छ। अप्सन एमा छ 4वटा, बीमा छ 7वटा, सीमा छ 14वटा, अप्सन डीमा छ के अरे अप्सन सीमा 10वटा, अप्सन डीमा छ 14वटा। ल, अब चाहिँ यहाँ पाँचको पनि ट्राई गर्नुहोस् त। पाँचको चाहिँ एउटै एन्सर आएको छ, धेरैले डी भन्नुभएको छ, धेरै साथीहरू चाहिँ एन्सर डी आइरहेको छ। ल, सबै साथी ट्राई गरौँ।
ल, thank you so much everyone. यहाँ धेरै साथीहरूको चाहिँ एन्सर डी नै बढी आइरहेको छ र यसको सही विकल्प चाहिँ अप्सन डी नै हुन्छ, अप्सन डी 14वटा छ है त। तपाईँले बुझ्नु भएको छ नेपालको चाहिँ व्यावसायिक रूपमा कुरा गर्ने भने 14वटा जिल्लामा चाहिँ खेती भइरहेको छ ख्याल गर्ने। र तपाईँले कुन कुन प्रदेशमा सोध्यो भने विशेष गरी दुईटा कोशी प्रदेश र बागमती प्रदेशमा भन्ने कुरा ख्याल गर्ने। कोशीका पनि तपाईँ कोशीका कतिवटा जिल्ला सोध्यो भने 10वटा र तपाईँ बागमती सोध्यो भने 4वटा जिल्लामा गरी तपाईँ 14वटा जिल्लामा चाहिँ नेपालमा व्यावसायिक रूपमा चिया खेती भइरहेको छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। सबभन्दा बढी चाहिँ हाम्रो कोशी प्रदेशमा यानि कि 14वटा जिल्लामा चाहिँ। ल, अब त्यसै गरी हामी छतर्फ लाग्छ। यहाँ 6मा रहेको छ चियाको बिरुवा बगानमा नसर्दै 40 देखि 50 सेन्टिमिटर अग्लो भएमा त्यसलाई काटेर उचाइ हुन नदिनु कुन कार्य हो भनेको छ। अप्सन एमा छ हो डिसेन्टिङ, हो डिसेन्टिङ, अप्सन बीमा छ लङ पन, अप्सन सीमा रहेको छ हो डिबडिङ, अप्सन डीमा छ माथिका सबै। ल, अब चाहिँ ट्राई गर्नुहोस् त। र यसको सबै साथी ट्राई गर्नुहोस्। यो अवस्थालाई चाहिँ हामी के भन्छ भन्नुहोस् त, कसरी कुन कार्यलाई हामीले जनाउँछ यसले भन्नुहोस्, ट्राई गर्नुहोस् त। ल, यसमा धेरैले ए भन्नुभएको छ, धेरै साथीहरू चाहिँ यस एन्सर चाहिँ यो आइरहेको छ। ल, okay, thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ, अप्सन के अरे अप्सन सी डी बडिङ हुन्छ। अप्सन डी बडिङ यसको चाहिँ सी भन्ने साथीहरू मिलाउनु भएको छ। यहाँ तपाईँले के भनेको छ, कुनै पनि तपाईँको चाहिँ यदि चियाहरू चाहिँ चियाको बिरुवाहरू छ भने हो बगानमा नसार्दै तपाईँ नर्सरीमै के हो, नर्सरीमै तपाईँको चाहिँ 40देखि 45 अथवा चाहिँ 40देखि 50 सेन्टिमिटरको चाहिँ अग्लो भएमा यदि भयो भने तपाईँको चाहिँ हो चाहिँ यो कार्य गर्नुलाई के भनिन्छ, त्यसलाई काटेर चाहिँ हुन नदिनु है, त्यसलाई बिच तब चाहिँ टुप्पाहरूले काटेर उचाइमा बढ्न नदिने हो, चुडेर फाल्ने अथवा काट्ने। तर ठिक हुनुभयो, चुडेर फाल्न पनि सकियो, काटेर फाल्न पनि सकियो, तर चाहिँ त्यो बढ्न नदिने प्रक्रियालाई चाहिँ बढ्ने प्रक्रियालाई चाहिँ रोक्नु भनेको के हो त, रोक्नु भनेको डिबडिङ हो भन्ने कुरा यसरी ख्याल गर्ने है त। डिबडिङको काम यो हो। तपाईँले यस्ता वर्डहरू सोध्छ नि, यो डिसेन्टिङ, तपाईँले यो डिसेन्टिङ भनेको तपाईँले बुझ्नु भएको छ डिसेन्टिङ है। हो, यसमा पनि के हुन्छ भने चियाको जस्तै बोर्डहरू हुन्छ, चियाको मूल बोर्ड जस्तै मूल एउटा चाहिँ वृद्ध हुन्छ, मूल बढिरहेको चाहिँ हाँगाहरू हुन्छ नि मूल तब चाहिँ त्यसलाई के गर्ने, टुप्पा, त्यसको टुप्पाहरू चाहिँ एकदम तपाईँ काटिदिने एकदम ठाडो ठाडो बनाउने क्या, तपाईँले पाल्नु जान्छ अलिकति त्यो सायद सेपहरू त्यसको बिग्रिन्छ, त्यो कारण चाहिँ त्यसलाई चाहिँ मूल काण्डलाई काटेर तपाईँ चाहिँ के गर्छ त हामी चाहिँ अब त्यसलाई बढाउन नदिने अब त्यस्ता कार्य गरौँ भने के हो त, त्यसलाई एकदम झारी बनाउने, माथि अग्लो अग्लो नबनाउने, त्यसलाई झारी बनाएर है त्यसलाई चाहिँ समय समय काट्ने र तपाईँ झारी बन्ने तरिकाले चाहिँ एकदमै हामीले चाहिँ त्यसलाई चाहिँ उकास्ने अथवा प्रोत्साहन गर्ने है, राम्रो बनाउने हो। यस्तो कार्य गर्नु भने के हो त, डिसेन्टिङ भनेको ख्याल गर्नु साथीहरू है त। हो, चियाको मूल वृद्ध भन्छ नि, चियाको जुन मुख्य बोट हुन्छ, बोटको चाहिँ मूल वृद्ध हुन्छ, त्यसलाई चाहिँ काटेर के गर्छ हामी त्यसलाई बढ्न दिन्नौँ साथीहरू, किनभने त्यो तल काप हालोस्, त्यसलाई चाहिँ होइन झाँगियोस् भन्ने तरिकाले चाहिँ एकदमै हामीले त्यसलाई चाहिँ उच्च तरिकाले प्रोत्साहन गर्छौँ। त्यो भनेको के हो, डिसेन्टिङ। तपाईँले यस्तो सोध्छ साथीहरू है त, यस्ता वर्डहरू तपाईँ जानिराख्नुपर्छ। ल, अब चाहिँ हामी त्यसै गरी साततर्फ लाग्छौँ। यहाँ सातमा रहेको छ कफीको उत्पत्ति कुन देशबाट भएको भनेको छ। अप्सन एमा छ मध्य अमेरिका, बीमा छ इथियोपिया, सीमा छ माथिको दुवै, अप्सन डीमा छ ब्राजिल। ल, अब चाहिँ यहाँ यसको पनि ट्राई गर्नुहोस् त, कफीको ओरिजिन चाहिँ कुन देशबाट भएको रहेछ, अब साथीहरू ट्राई गर्नु। ल, यसमा चाहिँ धेरैको एन्सर बी र सीमा चाहिँ आइरहेको छ। म्याक्सिमम साथीहरूले यसमा बी भन्नुभएको छ। ल, सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस् है त। ल, कफीको उत्पत्ति सोधिएको छ, यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ साथी। अप्सन सी माथिको दुईटै हुन्छ, किन तपाईँले ख्याल गर्नु भएको छ नि, दुईटा छ, कफी रोबस्टा, कफी अरबिका है त। एउटा चाहिँ कफी रोबस्टा, अर्को चाहिँ कफी अरबिका। कफी अरबिका सोध्यो भने त्यस तोकेर दियो भने तपाईँले अप्सन बी हान्नुपर्ने हो। तपाईँले बी भन्ने साथीहरू पनि ठिकै भन्नुभएको छ, तर चाहिँ यो अनुसार सोधेको अनुसार होइन कि तपाईँले कुन अनुसार सोध्यो भने हो चाहिँ कफी अरेबिकाको चाहिँ उत्पत्ति कुन देशबाट भएको सोध्यो भने त्यतिखेर तपाईँलाई इथोपिया हान्यो, तर यहाँ तपाईँले चाहिँ कफी मात्रै बनेको छ, तोकेर दिएको छैन, कफी अरेबिका पनि बनेको छैन, कफी रोबस्टा पनि बनेको छैन। त्यो प्रकार तपाईँ यो अवस्थामा के हान्नु पर्यो, अप्सन सी हान्नु पर्यो भने तपाईँले चाहिँ कहिले तोकेर दियो कफी अरेबिकाको उत्पत्ति कुन देशबाट भएको सोध्यो भने इथोपिया र कफी रोबस्टा सोध्यो भने मध्य अमेरिका के अरे मध्य अफ्रिका भन्ने कुरा यसरी ख्याल गर्नु है त। मध्य अफ्रिका होला साथी, अमेरिका भएछ अफ्रिका है साथीहरू। यसलाई मध्य अफ्रिका भन्नुहोस् त। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ है त। ल ल कफीको पनि तपाईँ चाहिँ यसको साइन्टिफिक नेम छ नि तपाईँहरू, यसको कफीको चाहिँ कुन फ्यामिलीमा पर्छ यस्ता कुराहरू तपाईँले ख्याल गर्नु पर्यो। सबभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो भन्ने पनि तपाईँले बुझ्नु भएको छैन, ब्राजिल है। ल ओके, अब त्यसै गरी हामी आठतर्फ लागौँ। कफीबाट कति प्रतिशत प्रोटिन पाइन्छ भनेको छ। अप्सन एमा छ 1.8%, बीमा छ 18%, सीमा छ 13%, अप्सन डीमा रहेको छ 33%। ल ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्, यसको पनि ट्राई गर्नुहोस् है त। यसमा चाहिँ धेरै साथीहरूले बी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा बी आइरहेको छ। ल यसमा तपाईँले सोधेको छ प्रोटिनको मात्रा सोधेको छ, प्रोटिनको मात्रा चाहिँ। ल सबै साथीले एन्सर ट्राई गर्नुहोस् त। यसमा चाहिँ तपाईँले कार्बोहाइड्रेट कति, रासायनिक पदार्थ कति अथवा चाहिँ प्रोटिनको मात्रा कति सोध्यो भने त चाहिँ एक कुरा ख्याल गर्ने। यसमा चाहिँ कति पर्सेन्ट क्याफिन। ल यसको सही विकल्प चाहिँ अप्सन सी हो। यहाँ धेरैले सी पनि भन्नुभएको छ, धेरैले भन्दा पनि कमै साथीहरूले भन्नुभएको छ है त। यसमा प्रोटिनको चाहिँ मात्रा तब 13 पोइन्ट खासमा चाहिँ छ हो, 13.7 छ हो। यसमा तपाईँले 13.6 चाहिँ दिएको छैन, त्यही भएर चाहिँ यसो अवस्थामा चाहिँ तपाईँले 13 हाल्नु पऱ्यो। 13% चाहिँ प्रोटिनको मात्रा चाहिँ कफीमा पाइन्छ भनेको रहेछ ख्याल गर्ने है त। सबभन्दा बढी कि कार्बोहाइड्रेट, कार्बोहाइड्रेट कति सोध्यो बित्तिकै 31, के अरे कार्बोहाइड्रेट 33 है त। कार्बोहाइड्रेट कति पर्सेन्ट पाइन्छ भनेर सोध्यो बित्तिकै त हो चाहिँ 33% पाइन्छ भनेको ख्याल गर्ने। एकुरेट तपाईँ भन्नै पर्दा 33.1, एकुरेट तपाईँ 33.1 हो। तपाईँले एक चाहिँ कहिले काहीँ त्यस नसोधिनु सक्छ, त्यो अवस्थामा तपाईँले त्यो 33 चाहिँ हाल्नु पऱ्यो है त। हो 1.8 भने तपाईँले ख्याल गर्नु भएको छ नि, 1.8 अथवा चाहिँ 1.8 भनेको के हो भने यो चाहिँ हो क्याफिन हो। हो क्याफिन नामक तत्त्व चाहिँ कफीमा कति पाइन्छ भनेर सोध्यो भने 1.8। महँगो कफी हुन्छ, सबभन्दा महँगो उत्कृष्ट सबभन्दा महँगो कफी चाहिँ उत्पादन गर्ने देश कुन हो सोध्यो भने फेरि के हाल्नु पर्यो, सबभन्दा महँगो कफी उत्पादन गर्ने देश कुन हो भन्यो भने हो इन्डोनेसिया। है इन्डोनेसियामा चाहिँ सबभन्दा महँगो कफी चाहिँ उत्पादन हुन्छ भन्ने कुरो ख्याल गर्ने। बढीको हिसाब गर्ने भने ब्राजिल है त। र अब त्यसै गरी नौतर्फ लागौँ। यहाँ नौमा रहेको छ कफी कस्तो प्रकारको बाली हो भनेको छ। अप्सन एमा छ स्वसेचित, बीमा छ परसेचित, सीमा छ माथिका दुवै, डीमा छ कुनै पनि होइन। ल अब चाहिँ नौको पनि ट्राई गर्नुहोस् न। हामी नौमा छौँ साथीले, यसको पनि अब चाहिँ एन्सर ट्राई गर्नु पर्ला है त। यसमा चाहिँ बी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ बी आइदिएको छ। ल सबै साथीले एन्सर चाहिँ यसको ट्राई गर्नु है त। ल ओके, ल thank you so much. यसको सही विकल्प रहेको छ अप्सन बी परसेचित हो। यदि क्रस पोलिनेसन हो, जहिले पनि कफीमा के हुन्छ क्रस पोलिनेसन हुन्छ भन्ने कुरा ख्याल गर्ने। त्यो कारण यसको सही विकल्प चाहिँ परसेचित, परसेचित भन्ने बित्तिकै क्रस पोलिनेसन है त। हो तब चाहिँ यो कफी भन्ने बित्तिकै अब चाहिँ एक वर्षे बहुवर्षे कति वर्षे बाली भन्नुहोस् त, 2 वर्षे 1 वर्षे बहुवर्षीय हो। कफी भन्ने बित्तिकै के हो भने यो चाहिँ बहुवर्षीय हो। कफी त बहुवर्षीय बाली हो भन्ने कुरा ख्याल गर्ने। तपाईँले सोध्छ साथीहरू है त। यसमा धेरै कुराहरू छ। नेपालमा चाहिँ उत्पादन भएको कफी मध्ये कति पर्सेन्ट चाहिँ नेपालमा खपत हुन्छ अथवा चाहिँ कति पर्सेन्ट चाहिँ बाहिर जान्छ भन्ने कुरा ख्याल गर्ने। यो पनि तपाईँले सोध्छ नि। हो नेपालमा खपत हुने ओन्ली 25 हो, 25% चाहिँ नेपालमा खपत भए सँगसँगै 75 हो, 75% चाहिँ बाहिर निर्यात हुन्छ अथवा चाहिँ बाहिर जान्छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। ल अब चाहिँ हामी 10 तर्फ लागौँ। कफीको बिउ सुकाउन करिब कति समय लाग्छ भनेको छ। अप्सन एमा छ 15 दिन, बीमा छ 10 दिन, सीमा रहेको छ 7 देखि 10 दिन, अप्सन डीमा छ 5 देखि 6 दिन। अब चाहिँ यसको पनि ट्राई गरौँ है त। कफीको बिउ सुकाउन करिब कति समय लाग्छ भनेको छ। यसमा पनि फरक फरक एन्सर दिनुभएको छ। केही साथीहरूको चाहिँ सी आएको छ भने केही साथीहरूले चाहिँ फरक एन्सर पनि ट्राई गर्नुभएको छ। ल सबै साथीहरूले एन्सर ट्राई गरौँ, सबैले ट्राई गरौँ है त। ल ओके, ल यसको सही विकल्प चाहिँ यहाँ अप्सन डी भन्ने साथीले मिलाउनु भएको छ। अप्सन डी 5 देखि 6 दिन है त। हो कफीको बिउ सुकाउनु, यो तपाईँले बिउ भनेको छ, कफी बिउ सुकाउनु चाहिँ 5 देखि 6 दिन चाहिँ लाग्छ, 5 देखि 6 दिन लाग्छ। यसको सही विकल्प चाहिँ अप्सन डी हो साथीभाइ है त। अब यसमा चाहिँ ल ओके, धेरै साथीहरूले मिलाउनु पनि भएको छ। कफीमा कुन तत्त्व पाइन्छ भन्नुहोस् त? कफीमा त चाहिँ क्याफिन पाइन्छ। कफीमा चाहिँ के पाइन्छ भने क्याफिन तत्त्व पाइन्छ भनेको ख्याल गर्ने। कफीमा सबैभन्दा बढी क्षति गर्ने किरा कुन हो? यो तपाईँले एकछिन लोकसेवा सोधेको छ नि। कफीमा सबैभन्दा बढी चाहिँ क्षति गर्ने किरा कुन हो भनेर सोधेको छ। त्यो अवस्थामा के हान्नु पर्यो? सेतो गबारो हो, सेतो गबारो, गुड हो, यो तपाईँले लोकसेवा सोधेको छ। ल ओके, यस्ता कुरा धेरै छन्। तपाईँको कफी चाहिँ टिपेको कति घन्टाभित्र चाहिँ पल्पिङ गरिसक्नुपर्छ? पल्पिङ भन्ने तपाईँले बुझ्नु भएको छ नि, बाहिरको चाहिँ बोक्राहरू हुन्छ त्यो चाहिँ हटाउने है। बाहिरको चाहिँ कफीको चाहिँ बाहिरको चाहिँ जो साह्रो साह्रो खालको चाहिँ बोक्राहरू हुन्छ त्यो बोक्राहरूलाई के गर्छ हामी हटाइन्छौँ। त्यो भने के हो? त्यो चाहिँ भने हो पल्पर हो। कफी हो 24 घन्टाभित्र चाहिँ गर्नुपर्छ है त। ल अब चाहिँ हामी 11 तर्फ लागौँ। कफीको कुन पातबाट खाद्य जाँच गर्नुपर्छ भनेको छ। अप्सन एमा छ पहिलो पात, बीमा छ दोस्रो, सीमा छ तेस्रो, अप्सन डीमा छ चौथो। ल अब चाहिँ 11को पनि ट्राई गरौँ। अब चाहिँ 11को पनि साथीहरू चाहिँ अब चाहिँ ट्राई गरौँ है त। ल 11को धेरै साथीहरूले डी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ एन्सर डी आइरहेको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ साथी, अप्सन डी चौथो पातबाट है त। कफीको चाहिँ खाद्य जाँच चाहिँ चौथो पातबाट हुन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसको सही विकल्प अप्सन डी हो। यसमा धेरैले मिलाउनु भएको छ है त। हो कफीको पिएच कति होला भन्नुहोस् त? कफीको पिएच चाहिँ पढ्नु भएको छ नि तपाईँले, 5.5देखि 6.5 ए 5.5देखि 6.5 है त। तर यसको कफीको चाहिँ पिएच पनि पढिराख्नु पऱ्यो, यसमा सोधेको छ। कफी प्रसारण कुन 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 विधिबाट गर्छ भने त हामी कटिङबाट गर्न सकिन्छ अथवा चाहिँ बिउबाट गर्न सकिन्छ कि के होला भन्नुहोस् त? कफीको चाहिँ अब दुईटैबाट, गुड, तपाईँले भन्नुहोस् त कफीको चाहिँ कटिङबाट पनि गरिन्छ र बिउबाट दुईटैबाट गरिन्छ, यो पनि ख्याल गर्ने। अब कफीको घर भनेर कुन देशलाई चिनिन्छ भन्नुहोस् त? इन्डोनेसिया हो कि इथोपिया अथवा चाहिँ फिनल्यान्ड कुन हो भन्नुहोस् त? तिनवटा मध्ये चाहिँ कफीको घर भनेर कुन देशलाई चिनिन्छ भन्नुहोस् त? हो इथोपिया है त। इथोपिया भनेर चाहिँ हामी चाहिँ कफीको घर भनेर इथोपियालाई बुझ्छौँ अथवा चिन्छौँ भनेर ख्याल गर्ने। फिनल्यान्ड भनेको के हो भने विश्वमा कफी बढी खपत गर्ने, है कफी सबभन्दा बढी खपत गर्ने देशमा कुन पर्छ सोध्यो भने फिनल्यान्ड भनेर ख्याल गर्ने साथी। ल नेपालको पहिलो कफी अनुसन्धान केन्द्र कहाँ छ भन्नुहोस् त? ल नेपालको पहिलो कफी अनुसन्धान केन्द्र कुन जिल्लामा छ भन्नुहोस् त? हो गुल्मी, ल गुड, हो यो पनि तपाईँ सोध्नु है त। ल अब चाहिँ हामी त्यसै गरी 12 तर्फ लाग्छौँ। प्राङ्गारिक कफी खेतीको सुरुवात कुन जिल्लाबाट भएको भनेको छ? अप्सन एमा छ झापा, बीमा छ गुल्मी, सीमा छ पाल्पा, अप्सन डीमा रहेको छ इलाम। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। त्यहाँ प्राङ्गारिक कफी के अरे कफी खेतीको सुरुवात चाहिँ भनेको छ कुन जिल्लाबाट होला ट्राई गर्नुहोस् त। म्युट भयो सरी। ल ओके, ल अब धेरैले यसमा चाहिँ ओके, धेरैले यसमा चाहिँ के भन्नुभएको छ भने धेरै फरक फरक एन्सर आइरहेको, केही साथीहरूले चाहिँ बी पनि भन्नुभएको छ, ए पनि भन्नुभएको छ, सी पनि आइरहेको छ, सँगसँगै डी पनि आइरहेको छ।
र यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, अप्सन सी पाल्पा हो है त। पराङ्गारी खेतीको हिसाबले चाहिँ पाल्पा जिल्ला चाहिँ सुरुवात गर्नेको हिसाबले चाहिँ पर्छ भनेर ख्याल गर्ने। कहिले सोध्यो भने पराङ्गारी कफी पाल्पा जिल्लाबाट कहिलेबाट सुरुवात भयो, कहिले सुरु भयो सोध्यो भने 2000 हो, विक्रम सम्वत 2054 भन्नुभएको छ, 2046 होला नि, 2046 होला साथीहरू। विक्रम सम्वत 2046मा चाहिँ पराङ्गारी कफी पाल्पा जिल्लाबाट सुरुवात भएको भन्ने कुरा साथीहरू ख्याल गर्ने है त। यो चाहिँ कफी भनेको नगदे बाली, कफी कुन बाली अन्तर्गत पर्छ सोध्यो भने नगदे बाली हो है साथी। यो पनि तपाईँ सोध्छ। कफीलाई जुन हामीले अर्को नामले चाहिँ खैरो सुन, कफीलाई चाहिँ हामी के पनि भनेर चिन्छौँ भने यो खैरो सुन हो भनेर पनि चिन्छौँ। तपाईँले कहिले यहाँ चाहिँ कफीको चाहिँ कुन ल तपाईँले यस्ता कुरा धेरै सोध्छ साथीहरूले पनि ख्याल गर्ने है त। ल ओके, ल अब चाहिँ हामी अगाडि बढ्छौँ। ल 13तर्फ लागौँ। यहाँ 13मा रहेको छ कफीको डिसकरिङ कहिले गरिन्छ भनेको छ। अप्सन एमा छ जेठदेखि असार, बीमा भदौदेखि असार, के अरे भदौदेखि असोज, सीमा चाहिँ कार्तिकदेखि मङ्सिर, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, अब 13को पनि ट्राई गर्नुहोस् ल। 13को चाहिँ धेरै साथीहरूले सी भन्नुभएको छ, धेरैको एन्सर सी आइरहेको छ। ल सबै साथीहरू एन्सर चाहिँ ट्राई गर्नु है त। यहाँ तपाईँलाई डी सेन्ट्रिङ भनेको छ, हो डी सेन्ट्रिङ चाहिँ ल ओके। र यसको सही विकल्प चाहिँ अप्सन सी हो साथीहरू, धेरैले सी पनि भन्नुभएको छ। र अप्सन सी कार्तिकदेखि मङ्सिर हो है त। हो चाहिँ डिसेन्डिङ हो, डिसेन्डिङ त अब कहिले गरिन्छ भने कार्तिकदेखि मङ्सिरको बिचमा चाहिँ गरिन्छ भनेर ख्याल गर्ने। अब डिसेन्डिङ त हामीले अघि पनि भन्यो, तपाईँले बुझिसक्नु भएको छ। डिसकरिङ, डिसेन्डिङ डिसकरिङ है त। हो डिसकरिङ चाहिँ तपाईँले किन गरिन्छ भने गर्न कारण के हो तपाईँले बुझ्नु भएको, डिसेन्डिङ भन्ने पनि तपाईँले बुझिसक्नु भएको छ। अब मूल एउटा मूल हाँगा हामीले भन्यौँ नि अघि, मूल हाँगाबाट तपाईँ चाहिँ पलाएको जति पनि तपाईँ चाहिँ ठाडा एकदम पछि पलाएको मुनाहरू हुन्छ नि, ठाडा जाने सबै मुलाहरू के अरे मुनाहरू, त्यो मुनाहरूलाई के गर्ने त अब त्यो मुनाहरूलाई हटाइदिने, किनभने हो मुनाहरूलाई हटाइदिने, यी ठाडा मुनाहरू जति पनि हुन्छ नि हो हटाउने कार्यलाई के भनिन्छ सोध्यो भने त हो त्यो डिसकरिङ भनिन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। यो कार्य चाहिँ कहिले गरिन्छ सोध्यो भने यो कार्य प्रायः चाहिँ कार्तिक र मङ्सिर अथवा चाहिँ दुईवटा सिजनमा गरिन्छ, एउटा चाहिँ असार साउनतिर गरिन्छ, अर्को चाहिँ कार्तिक मङ्सिरतिर चाहिँ गरिन्छ भन्ने ख्याल गर्ने। दुइटै आयो दुइटै आउनु पऱ्यो है तपाईँ साथी। तपाईँ के आयो असारदेखि श्रावण आयो भने त्यो पनि आउनु पऱ्यो, त्यो पनि ठिक हो, र कार्तिकदेखि मङ्सिरको बिचमा चाहिँ त्यो पनि ठिक हो, तर माथि दुइटै आयो भने माथि दुइटै चाहिँ हाल्नु पर्ने है त। ल सेन्ट्रिङ, डिसेन्ट्रिङ, ह्यान्डलिङ यस्ता कुराहरू तपाईँ पढ्नु होला। यी त तिनवटा चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईँले सेन्ट्रिङको बारेमा सोध्छ साथीहरू होइन। र अब चाहिँ हामी त्यसो गरी 14मा प्रवेश गरौँ। मुना मदनको कुरा होइन, यहाँ तपाईँ त्योतिर नजानुहोस् है त, मुना मदन चाहिँ तिर नजानुहोस्। र अब चाहिँ हामी 14 तर्फ लाग्छौँ। व्यावसायिक रूपमा गुलाब खेतीको सुरुवात कहिलेदेखि भएको भन्ने कुरा छ। अप्सन एमा 2040, बीमा छ 2016, सीमा रहेको 2053, अप्सन डीमा छ 2035। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। व्यावसायिक रूपमा चाहिँ गुलाब खेतीको सुरुवात चाहिँ कहिलेदेखि भएको भन्नुहोस् त। ओके, ल सबै साथी ट्राई गर्नुहोस् त। ल यसको सही विकल्प चाहिँ अप्सन सी हो, अप्सन सी 2053मा है त। व्यावसायिक रूपमा चाहिँ गुलाब खेती 2053बाट सुरुवात भएको भन्ने ख्याल गर्ने है त। यस्ता कुरा तपाईँ सोध्छ साथीहरू। हो, गुलाब खेतीको सुरुवात चाहिँ व्यावसायिक रूपमा 2053बाट भनेको ख्याल गर्ने। यही कुरा तपाईँले के सोध्यो? हो, गोदावरी फुल, गोदावरी फुलको सुरुवात कहिले भयो भन्नुहोस् त। अप्सन बीमा छ 2016। गोदावरी फुलको सुरुवात सोध्यो भने 2016 आउनु पर्यो र 2040 अप्सन एमा त देखिएको छ 2040। यो 2040 चाहिँ के हो भने त्यो ग्लाडियोलस, ग्लाडियोलसको सुरुवात चाहिँ कहिले भएको सोध्यो भने 2040 आउनु पर्यो र फुल तपाईँको गोदावरीको चाहिँ 2016 र व्यावसायिक रूपमा चाहिँ हाम्रो गुलाबको चाहिँ 2053बाट सुरुवात भएको भन्ने कुरा साथीहरू ख्याल गर्ने है त।
यस्ता कुरा धेरै छ। यो चाहिँ पुष्प जुन खेती छ, पुष्प व्यवसाय खेती छ, यसबाट पनि तपाईँले क्वेसनहरू सोध्छ, यसलाई पनि साथीहरूले ख्याल गर्नु। ल अब त्यसै गरी हामी 15 तर्फ लाग्छौँ। 15मा रहेको छ 2080-81 सम्ममा कतिवटा जिल्लामा पुष्प खेतीको विस्तार भएको थियो, भएको पाइन्छ। अप्सन एमा छ 35, अप्सन बीमा छ 38, सीमा छ 43, अप्सन डीमा रहेको छ 53। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। त्यहाँ 81 80 81को कुराहरू दिएको छ, जुन पुष्प खेती विस्तार चाहिँ कति जिल्लामा भएको पाइन्छ, अब ट्राई गर्नुहोस् ल। ओके, ल यसमा चाहिँ फरक फरकै एन्सर दिनुभएको छ, यहाँ धेरै साथीको फरक फरकै एन्सर आइरहेको छ। ल सबै साथीले एन्सर चाहिँ ट्राई गर्नु, सबैले ट्राई गर्नु है त। ल okay, thank you so much. यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, अप्सन सी 43 है त। यसको सही विकल्प चाहिँ अप्सन सी 43 हो। यसमा धेरै साथीहरूले मिलाउनु भएको छ। ल 80 81को सम्मको कुरा हेर्ने हो भने 43 भन्दा बढी जिल्लाहरूमा चाहिँ के हुन्छ, पुष्प खेतीको सुरुवात चाहिँ अथवा विस्तार चाहिँ भइसकेको, पुष्प खेती विस्तार चाहिँ भइसकेको छ। व्यवसाय रूपमा चाहिँ होइन कि यो पुष्प खेती विस्तार मात्रै हो साथी। यदि यसलाई चाहिँ व्यवसाय रूपमा चाहिँ भन्नु मिल्दैन तपाईँ चाहिँ यसको चाहिँ 43 जिल्लाभन्दा बढी जिल्लामा चाहिँ विस्तार चाहिँ भइसकेको छ। यसलाई पनि ख्याल गर्नु साथीहरू है त। यस्ता कुरा धेरै छ साथीहरू। यसमा चाहिँ विश्वमा सबभन्दा बढी जस्तै पुष्प फुल उत्पादन गर्ने देश कुन सोध्यो भने हो तपाईँले बुझ्नु भएको छ नेदरल्यान्ड, सबभन्दा बढी चाहिँ नेदरल्यान्ड है त। ल अब चाहिँ हामी 16तर्फ लागौँ। यहाँ 16मा रहेको छ पुष्प प्रबन्धन नीति कहिले जारी भयो भनेको छ। अप्सन एमा 2013, 2011, बीमा 2049, सीमा छ 2060, अप्सन डीमा रहेको 2069। ल अब चाहिँ 16को पनि ट्राई गर्नुहोस्, त्यहाँ 16को ट्राई गर्नुहोस् त। ल यसको धेरैले डी भन्नुभएको छ, पुष्प प्रबन्धन नीति भनेको छ। ल अब चाहिँ ट्राई गर्नुहोस् त, यसको सबै साथीले ट्राई गर्नुहोस् त। ल okay, thank you so much. यसमा पनि धेरैले मिलाउनु भएको छ अप्सन डी 2069, 2069 है त। पुष्प प्रबन्धन नीतिको चाहिँ 2069 चाहिँ जारी भएको भनेको ख्याल गर्नु है। ल यसबाट सोध्छ साथी, यसबाट एकदम पुष्प खेतीलाई चाहिँ पनि एकदम प्राथमिकता राख्नु होला। नेपाल सरकारबाट चाहिँ पुष्प नीति चाहिँ कहिले स्वीकृत भयो सोध्यो भने, पुष्प जस्तै प्रबन्ध नीति छ नि, स्वीकृति कहिले भयो सोध्यो भने तपाईँले अघि भने जस्तै 2079, कहिले फुल डेट पनि कहिले सोध्छ, 2079 8 महिना 29 गते भन्ने कुरा यो पनि ख्याल गर्नु। 2079 कति त, के अरे 2069, 2069 है साथी, 2069 8 महिना 29 गते भन्ने कुरा, यसको फुल डेट पनि तपाईँले कहिले सोध्छ, यसलाई पनि साथीहरूले ख्याल गर्ने है त। ल ओके, ल अब चाहिँ हामी यो चाहिँ स्थापना 2011 भन्नुभयो। 2011 भनेको के हो भने यो चाहिँ सरकारी स्तरबाट पुष्प नर्सरी स्थापना है त। सरकारी स्तरबाट चाहिँ पुष्प नर्सरी स्थापना कहिले भयो सोध्यो भने 2000 कति त 11 भन्ने कुरा यो पनि ख्याल गर्नु, 2011 है त। ल अब चाहिँ हामी 17 तर्फ लागौँ। यहाँ 17मा रहेको छ वर्षा मौसममा हुने फुल कुन हो भनेको छ। अप्सन एमा छ सयपत्री, बीमा छ गोदावरी, सीमा छ तुलसी, अप्सन डीमा छ सूर्यमुखी। ल अब चाहिँ 17को पनि ट्राई गरौँ त। अब 17 वर्षायाममा चाहिँ वर्षा मौसममा चाहिँ हुने फल कुन हो भन्नुहोस् त। र यसको चाहिँ धेरै साथीहरूले चाहिँ ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ ए आइदिएको छ, केही साथीले फरक एन्सर पनि ट्राई गर्नुभएको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन ए हो साथी, अप्सन ए सयपत्री हो है त। वर्षा मौसममा चाहिँ अथवा वर्षायाममा चाहिँ हुने फलफुल कुन हो त? यो सयपत्री भन्ने कुरा चाहिँ ख्याल गर्नु है त।
सयपत्रीको चाहिँ तपाईँले पढ्नु भएको इङ्ग्लिस नेम के, सयपत्रीको बारेमा है, तपाईँले म्यारीगोल्डको बारेमा चाहिँ यसको डिटेल पढ्नुभयो। यसको चाहिँ कुन वैज्ञानिक, यसको ट्यागेटस स्पिसिस, यसको साइन्टिफिक नेमको सोध्छ तपाईँले चाहिँ है। जस्तै सयपत्रीको साइन्टिफिक नेम के रहेको छ भनेर सोध्छ, तपाईँले चाहिँ के हान्नु पऱ्यो, हो ट्यागेटस स्पिसिस तपाईँले यसको सोध्छ है त। यसको लगाउने क्षेत्रफल कहिले कहिले लगाइन्छ, फुल फुल्ने समय कहिले, यस्ता कुराहरू ख्याल, यस्ता कुराहरू चाहिँ यसमा ख्याल गर्नु पर्यो। ल अब त्यसै गरी हामी 18 तर्फ लागौँ। कार्नेसन फुल विशेषतया कुन विधिबाट प्रसारण गरिन्छ भनेको छ। अप्सन एमा छ कटिङ, बीमा छ गानो, सीमा छ रहेको छ बिउ, अप्सन डीमा छ माथिका सबै। यो कार्नेसन फुल चाहिँ विशेषतया कुन विधिबाट प्रसारण गर्दा उपयुक्त मानिन्छ अथवा गरिन्छ भन्नुहोस् त। ल ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरैको एन्सर बी आइरहेको छ, धेरैले बी भन्नुभएको छ। ल okay, thank you so much, thank you so much everyone. यसको सही विकल्प रहेको छ, यहाँ प्रश्न कुरा गरेको छ। यसको सही विकल्प अप्सन ए कटिङ हो, अप्सन ए कटिङ है त। कटिङबाट चाहिँ गरिन्छ भन्ने कुरो ख्याल गर्ने। कार्नेसन फुल चाहिँ विशेषतया कटिङ विधिबाट चाहिँ प्रसारण गरिन्छ भन्ने कुरा यो पनि ख्याल गर्नु साथीहरू है त। कहिले गरिन्छ, यसको लगाउने समय कुन हो, फुल्ने समय कुन हो, यो पनि तपाईँले ख्याल। जस्तै लगाउने कुरा गर्ने हो भने माघदेखि फाल्गुन, माघदेखि फाल्गुनमा हामी लगाउँछौँ, तर चाहिँ यसको चाहिँ फुल कहिले लाग्छ, फुल लाग्ने भनेको जेठदेखि कार्तिक, यत्रो अन्तरमा लाग्छ है त। ल ओके, यसको चाहिँ अङ्ग्रेजी नेम, यसको चाहिँ वैज्ञानिक नेम, यो पनि तपाईँले पढ्नु होला है साथीहरू, यो पनि चाहिँ पढ्नु होला है त। र अब चाहिँ हामी 19 तर्फ लागौँ। थोपा सिँचाइबाट कति प्रतिशतसम्म पानी बचत गर्न सकिन्छ भनेको छ। अप्सन एमा चाहिँ 20देखि 30, अप्सन बीमा चाहिँ 20देखि 50, सीमा रहेको छ 40देखि 50, 40देखि 80, अप्सन डीमा छ 70देखि 90। ल अब चाहिँ यसको पनि ट्राई गर्छ। सिधा जुन थोपा सिँचाइ कुरा छ यसबाट चाहिँ कति प्रतिशतसम्म चाहिँ पानी अरूको तुलनामा बचत गर्न सकिन्छ भन्ने कुरा छ। ल यसको एन्सर चाहिँ सबैले ट्राई गर्नुहोस् है त। ल 19को चाहिँ धेरैले एन्सर सी भन्नुभएको छ, र के साथीहरू मात्रै फरक एन्सर आएको छ यसमा। यसको सही विकल्प अप्सन सी 40देखि 80 हो है त। 40देखि 80% पानी चाहिँ बचत गर्न सकिन्छ भन्ने कुरो ख्याल है त। कति प्रतिशतमा चाहिँ यो थोपा सिँचाइ गर्दै गर्दा अर्को तुलनामा चाहिँ कति प्रतिशतसम्म चाहिँ उत्पादन वृद्धि हुने सम्भावना हुन्छ भने तपाईँले पनि सोच्छ साथीहरू। हो थोपा सिँचाइमा प्रयोग गर्दै गर्दा कति प्रतिशतसम्म उत्पादनमा वृद्धि हुन सक्ने सम्भावना छ भनेर सोध्यो भने 20देखि कति आउनु पऱ्यो, अप्सन बी 20देखि 50, 20देखि 50 आउनु पऱ्यो है त। यसमा चाहिँ एकदमै कम है, थोपा सिँचाइ भन्ने बित्तिकै चाहिँ अर्को तुलनामा चाहिँ एकदमै कम पानीको चाहिँ आवश्यक पर्छ। ठाउँ पनि हो एकदम कम, ठाउँ पनि एकदम सानो, हो पानी कम भएको ठाउँमा चाहिँ आयो, पानी कम। ल यसको चाहिँ ल यसमा धेरै कुरा छ, तपाईँ अरू सर एकचोटि पढ्नु होला। यसको चाहिँ भित्रीको कुरा गर्नुभएको छ नि, यो नेपालमा भित्रीको इजरायलबाट, तपाईँले भनेपछि इजरायल है त। यसको चाहिँ विकास चाहिँ खासमा चाहिँ विकास भएको पाइएको चाहिँ जर्मनमा हो, जर्मनीमा चाहिँ विकास भएको पाइन्छ र तर हाम्रो देश नेपालमा भित्रिएको चाहिँ इजरायलबाट हो है साथीहरू, यसरी ख्याल गर्नु। ल अब चाहिँ हामी 20 तर्फ लागौँ। आजको लास्ट क्वेसन, क्वेसन नम्बर 20मा रहेको छ। तरकारी तथा फलफुलमा कुन सिँचाइ विधि उपयुक्त मानिन्छ? अप्सन एमा छ थोपा, बीमा छ फोहोरा, सीमा छ बेसिन, अप्सन डीमा छ कुलेसो। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। तरकारी तथा फलफुलमा चाहिँ कुन सिँचाइ विधि उपयुक्त मानिन्छ भनेको छ। र साथीले थोपा हुन्छ कि अथवा फोहोरा, बेसिन, कुलेसो कुन हुन्छ? अब यसको एन्सर चाहिँ तपाईँ ट्राई गर्नु। र यसको चाहिँ दुईवटा एन्सर ट्राई गर्नु भएको छ, एबिसी तिनवटा एन्सर आइरहेको छ। साथीले फरक फरक एन्सर ट्राई गर्नु भएको छ। अब तरकारी तथा फलफुल दुइटै कुरालाई यसमा जोडिएको छ, तरकारी तथा फलफुल दुइटै कुरा जोडिएको छ। ल यसको एन्सर सबै साथी अझै पनि ट्राई गर्नुहोस् त।
ल ओके, ल सरी है, यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ, अप्सन बी। ल okay, thank you so much. यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ है त साथीहरू। ल ल ओके, यसमा चाहिँ तपाईँले पढ्नु भएको छ नि, तपाईँले थोपा यसमा सिँचाइ कति किसिमको छ भन्नुहोस् त, तपाईँले पनि सोध्छ है साथीहरू। हो, विशेष गरी चाहिँ बागवानीको हिसाबले हेर्ने हो भने सिँचाइ प्रविधि चाहिँ कति किसिमले गर्न सकिन्छ भनेर तपाईँले सोध्छ साथीहरू। विशेष गरी हो सिँचाइ प्रक्रिया चाहिँ कति किसिमले गर्न सकिन्छ सोध्छ तपाईँले चाहिँ। हो विशेष गरी चारवटा साथी है, तपाईँले त्यो विषयभित्र पनि पर्छ, तपाईँले ख्याल गर्नु होला। र विशेष गरी चाहिँ हामीले जुन जमिनको सतह मुनिबाट गर्ने सिँचाइ एउटा भइहाल्यो। अर्को तपाईँले बुझ्नु भएको छ यो स्प्रिङ्कल जुन फोहोरा सिँचाइ भन्छ नि, हो यसरी गर्छौँ हामीले चाहिँ एउटा। अर्को चाहिँ कसरी गर्छौँ, यो बोर्डर इरिगेसन भनेपछि जुन सतहगत सिँचाइ गर्छौँ एउटा चाहिँ भने, अर्को चाहिँ ड्रिप कुरा छ नि हामीले थोपा सिँचाइ है त। हामीले यो चार तरिकाको विशेष गरी गर्छौँ भने अरू यो अन्तर्गत जस्तै बेसिनमा धेरै यसका टाइपहरू छन्, यसरी ख्याल गर्ने। र तपाईँ सबै ड्रिप भन्ने बित्तिकै के अरे ड्रिप भन्ने बित्तिकै बुझ्नु भएको छ, सबभन्दा चाहिँ पानी कम लाग्ने ठाउँ, त्यस्तो ठाउँमा चाहिँ एकदम उपयुक्त हुन्छ। पानी नभएको ठाउँमा पनि तपाईँ चाहिँ अलिकति भयो भने पुग्छ यसलाई चाहिँ। यसको चाहिँ सबभन्दा चाहिँ अरूको तुलनामा चाहिँ साह्रै गाह्रो हुन्छ, साह्रै महँगो पनि हुन्छ। सामान्य मान्छेले यो चाहिँ अलिकति गर्न गाह्रै हुन्छ, महँगो पनि हुन्छ। त्यसरी ख्याल गर्ने भने विशेष गरी हामीले चाहिँ थोपा सिँचाइ भन्ने बित्तिकै विशेष गरी के को लागि त हो, विशेष गरी तपाईँ तरकारीको लागि है त। जुन लामो लामो लहरा जाने तरकारीहरू बाली हुन्छ नि, काङ्ग्रो फर्सी यस्ता यस्ता अर्को अन्य बालीहरू हुन्छ नि, हो यसको लागि चाहिँ हामी के गर्छौँ, गोलभेडा कुरा गर्ने हो भने विशेष गरी गोलभेडामा हो तपाईँ थोपा सिँचाइ हामी प्रयोग गर्छौँ गोलभेडामा, हो यसको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा ख्याल गर्ने। र यसमा धेरै कुराहरू छ, तपाईँले सबै पढ्नुहुन्छ। जस्तै बोर्डर इरिगेसन के के, जस्तै बोर्डर भनेको आली लगाउने, अब आली लगाएर हामीले चाहिँ सिँचाइ गर्छौँ आली बनाएर कुलेसो। अर्को चाहिँ कुलेसो पद्धति भन्ने जुन छ नि फरो। अर्को चाहिँ हामीले के गर्छौँ त थोपा के अरे स्प्रिङ्कल, स्प्रिङ्कल सिँचाइमा पनि एकदमै उपयुक्त हुन्छ दुइटैको लागि। फोहोर सिँचाइ भन्ने बित्तिकै तरकारी र फलफुल दुइटैको लागि उपयुक्त हुन्छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। ल अब चाहिँ ल बाँकी कुरा त मजासँग पढ्नुहोस्, यसको बारेमा तपाईँले बारम्बार सोधिरहेको हुन्छ, यसलाई पनि ख्याल गर्ने। ल अब बाँकी कुरा चाहिँ हामी भोलि भेट्छौँ, अब अर्को क्लास छ अलिकति। ल ओके, एकचोटि च्याट हेर्नु है त। ल के भन्नु, ठुलो फलफुल त कुलेसो बनाउनु परिहाल्यो नि। ठुलो फलफुलमा त हामी के गर्छौँ, ठुलो फलफुलमा त हामी के गर्छौँ भने जस्तै चाहिँ कुलेसो पद्धति गर्छौँ है। ठुलो फलफुलमा हामी के गर्छौँ भने यसरी गर्छौँ हामीले। ड्रिपबाट पनि सम्भावना त हुन्छ, तर चाहिँ ड्रिपले पुग्दैन साथीहरू, थोपा सिँचाइले त्यसमा चाहिँ खासै काम गर्दैन। ल ओके, तपाईँले भन्नुभयो धान गहुँ तरकारी भन्नुभएको छ। ओके, यसमा चाहिँ प्रायः चाहिँ हामी धान गहुँको लागि तपाईँले बुझ्नु भएको छ नि आली लगाएर हामी कतिजनाले धान पनि तपाईँले रोप्नु भएको छ अथवा धान खेती पनि गर्नु भएको छ, प्लस चाहिँ तपाईँले धान रोपाइमा जानु भएको छ नि, तपाईँ आली लगाएर हामीले चाहिँ कुलेसो बनाएर त्यहाँ धानलाई धेरै पानी चाहिन्छ, गहुँलाई पनि चाहिन्छ, त्यो भएर चाहिँ यसलाई चाहिँ हामी आलीको सिँचाइ प्रयोग गर्छौँ है त। कर्णालीको भन्नुभएको छ, कर्णालीको चाहिँ ल त्यसको तयार हुँदैछ साथी, त्यो चाहिँ नयाँ अपडेट आउँदैछ अझै पनि। यसमा के कुरा थपेर हामीले एकैचोटि पठाउने भनेर त्यो अब पठाउँछौँ है त। कर्णाली इक्जाम छ, त्यो हामीले डेटा पढ्ने भनेको 2 हप्ता, बढीमा 2 हप्ताभित्र चाहिँ है। र त्यो आउँछ, तपाईँ ढुक्क हुनुहोस्, त्यो आउँछ है त। ल ल आज हामी चाहिँ यति गर्छौँ, अब चाहिँ हामी सोही टाइममा भोलि चाहिँ भेट्छौँ है त साथीहरू। ल ओके, आजको लागि चाहिँ ल र हामी त्यो हामीलाई पनि हतार छ, हामीलाई पनि हतार पठाउन एकदम हामी चाहिँ आतुर छौँ, त्यो हामी छिटै पठाउँछौँ है त। ल ल good night, see you tomorrow. ल